एक तेरा, यसरी बाटो गरौँ न। एक तेरा एक मेरा, दो तेरा।
होइन, यो मेरो।
तान्ने तन्काउने काम कार्य भइरहेको छ। बाटोमा सपिङ गरिसक्यो। के किन्नु भएको रे बेबी तपाईँले? Hi everyone, namaste, jojolapa, welcome back to my channel again. This is me Sita Oli Shrestha, daily vlog गर्ने गर्छु। I hope हजुरहरू सन्चै आरामै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला। म पनि सन्चै आरामै स्वस्थ मस्त व्यस्त छु साथीहरू। आफ्टर लङ टाइम पछाडि चाहिँ आज मैले भिडियो स्टार्ट गर्दैछु, किनभने अलिअलि समय पनि मिलेको थिएन, सँगसँगै मेरो फोन पनि बिग्रिरहेको थियो, त्यही भएर चाहिँ साथीहरू। अनि आज चाहिँ ह्याप्पी सटरडे एभ्रीवान, सबैजनालाई ह्याप्पी सटरडे। अनि मेरो चाहिँ छोरा घरमै छिन्, आज स्कुल छुट्टी। अनि छोरालाई चाहिँ केही स्पेसल चाहियो अरे, अनि मलाई नै थाहा छैन केही स्पेसल दिउँ मेरो बच्चालाई भनेर। हेलो एभ्रीवान भनिदेऊ।
Hello everyone, good morning.
Welcome back to my channel भनिदेऊ न।
Welcome back to my channel.
अलि यहाँ आएर भनिदेऊ न।
Me,
Prabha Shrestha.
Prabha Shrestha.
सटरडेमा school छुट्टी छ, त्यो त हजुरहरूलाई पनि थाहा छ, सबैलाई थाहा भएकै कुरा हो, मलाई मात्रै थाहा भए जस्तो होइन। अन्त नि आज चाहिँ छोराले केही स्पेसल बनाइदिनु मामु भन्दैछ। म केही स्पेसल बनाइदिउँ मलाई नै थाहा छैन। उसको लागि चाहिँ मैले एभ्रिडे स्पेसल नै बनाइदिएर हुन्छु, दाल भात होइन। आज चाहिँ अलिकति फरक खालको स्पेसल केही बनाइदिनु न भन्दैछ। के बनाइदिउँ के बनाइदिउँ, दिमागमा केही कुराहरू घुसेकै छैन। हामी आमा छोराले चाहिँ पूजासुजा गऱ्यौँ। हामी चाहिँ एकदमै शिवजीको भक्ति हो। अनि प्लस मेरो छोरा त झन् बिग पुरै ठुलो भक्त शिवजीको। अनि आज चाहिँ शनिबार, हामीले चाहिँ पूजासुजा गऱ्यौँ। 8 8:30 भइसक्यो, यति बेला भइसक्यो, हामीले केही पनि खाएको छैनौँ। नानीलाई चाहिँ मैले पूजा गर्नु बित्तिकै उसलाई चाहिँ मैले खानाहरू बेलुकाको थियो उब्रेको, अनि के भन्छ अरे खानासानाहरू तताइवरी दिएँ। मैले चाहिँ केही पनि खाएको छैन। अब चाहिँ के गर्ने भनेर अब केही त बनाइदिनु पऱ्यो नानीलाई आज स्पेसल है सटरडे। अनि आज चाहिँ जानु पऱ्यो बगैँचातिर भनेर सोच्दैछु। केही सामानहरू मिल्छ के के हुन्छ। अब हाम्रो नर्मल बन्ने भनेको चटपटे मोमो, त्यही पानीपुरी, चाउमिन साउमिन यताउति त हो, के हुन्छ थाहा छैन। बजेट पनि अलिक कम कम छ। अनि चाहिँ हामी चाहिँ आमा छोराहरू अब चाहिँ जानेको तयारीमा छौँ। हजुरहरूले मेरो छोराको इन्ट्रोडक्सन पनि सुनिसक्नुभयो, हेरिसक्नुभयो। एकदमै नक्कले छिन् उनी चाहिँ। मम्मीलाई I love युको हार्ट सेप बनाउन गयो भनेर लिपस्टिक लगेर गएको छ। के गर्दैछ म हजुरहरूलाई देखाउँछु है त गाइजहरू, जोडिँदै गर्नुहोस् होला अन्तिमसम्म। आज के कस्तो भिडियो बन्छ है त साथीहरू। Let's see.
हजुर, म त I love you बनाइदिएछु।
के गर्दै हुनुहुन्छ हजुर?
I love you बनाइदिएछु।
कसलाई बनाइदिनु भएको यो I love you?
मैले।
आमामा, मेरो लिपस्टिक यो लिप लाइनर सबै सकेको छोरो होस् ल, अहिले पनि नबनाउनु होस्, एउटा बनाइदिनु अनि भइहाल्यो। स्याबास, thank you. अब भयो ल, welcome. हजुरहरूले देखि नै सक्नुभयो होला मेरो छोरोले मलाई I love you बनाइदिएको। लिपस्टिक लिप लाइनरको सत्यानाश होइन। म प्रायः जस्तो यही लाउने गर्छु, अरू चाहिँ खासै लाउँदिनँ कहिलेकाहीँ। यही लिपस्टिक, यही लिप लाइनर, यही सबै के एभ्रिथिङ यही हो। अहिले मैले यही लगाएको हो। अनि त्यही हो साथीहरू, देखिसक्नुभयो। अब चाहिँ हामी जान्छौँ है त, ढिलाइ नगरिकन अन्तिमसम्म जोडिनु होला। आज सटरडे स्पेसल के छ त छोरोको लागि भनेर। Let's see guys, अब हामी एकैताल बजारमा गएर जोडिन्छौँ है त गाइस। अब चाहिँ हामी बजार जानुको लागि रेडी भइसक्यौँ साथीहरू। हामीले चाहिँ घरदेखि नै झोला लग्यौँ, किनभने प्लास्टिकको दिन हुन्छ, नानीसँग गएपछि उसले च्यातिदिने, तान्ने, तन्काउने काम कार्य भइरहेको छ नि। बेबी यता हेर्दै हेलो एभ्रीवान भनिदियो। हेलो, कहाँ हिँड्नु आँट्नु भएको?
बजार।
बजार? बजारमा के लिन जान आँट्नु भएको?
बजारबाट सब्जी।
सब्जी। Let's see guys, हामी चाहिँ आमा छोरा भएर जाँदैछौँ। अनि मेरो भरि या त नभनौँ होला, मेरो सहयोगी चाहिँ त्यहाँ छिन्। अब चाहिँ हामी घरदेखि नै झोला लगेर जान्छौँ, किनभने प्लास्टिक दिन हुन्छ नि त। अनि ऊ गएपछि तन्काउँछ, बोक्छु भन्छ, घिसार्छ पछार्छ, अनि त्यही भएर बरु आफ्नै घरको झोला लग्यो भने आफूलाई आनन्द हुन्छ। त्यही भएर साथीहरू ढोका लक गर्दैछु अनि हामी चाहिँ जान्छौँ है त गाइजहरू। हामी चाहिँ छाता पनि लगेर गएको छौँ, किनभने घाम पनि लाग्दैछ, पानी पनि पर्न सक्छ, किनभने बर्खाको मौसम हो। त्यही भएर टिलिक्कै यो मेरो पछाडि देख्न सक्नुहुन्छ नि साथीहरू, यो अहिले त मजाले देखेको छैन, उता पारी पारी सेतो देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै काँस हो, काँस फुलिसक्यो। भदौको महिनामा काँस नफुल्ने त कुरै हुँदैन होइन। यदि हजुरहरू चाहनुहुन्छ भने चाहिँ हाम्रो यता टिटघरीमा आउनुहोला, सतीसाले अनि काँचमा फोटो खिच्नु होला है त साथीहरू। मेरो कोही कोहीलाई देखेर मलाई त हाँसो उठिसक्यो। पछाडि डगी पनि आउँदैछ, व्हाइट कलरको डगी। यहाँ यिनले लड्छिन् होला जस्तो लागिरहेछ साथीहरू। यति काँच गाडीमा फोटो खिच्नु मन छ भने चाहिँ हाम्रो गाउँतिर आउनु होला है त। गाडी छोरोले बाटोमा सपिङ गरिसक्यो। के किन्नु भएको रे बेबी तपाईँले? हँ? खोइ त मामुलाई। सामा त। हामीले चाहिँ सिङ्गाडा र आलु चप किन्यौँ, बाटोमा दाइले ल्याउनु भएको रहेछ। अनि पसल जाँदैछौँ। यस्तै हो भने पसल पुगाउन्जेल पैसा ठिक्क हुन्छ होला जस्तो लाग्दैछ हौ मलाई। हो। दोकान आउनु बित्तिकै आमामामामा के साह्रो कराएको हौ। खानेकुरा चाहिँ स्कुलदेखि माथिको चोकमा आएको है त। के हो स्कुल दोकान आउनु बित्तिकै भाइ त। त्यही हो साथीहरू, हामी चाहिँ पसलबाट घर फर्केर हामीले चाहिँ मोमोको सामान लिएर आएको, मोमोको सामान लिन गएको थियौँ। अनि मोमोको सामान लिएर आएर मोमो बनाइसक्यौँ। अब चाहिँ मुकबाङको लागि रेडी भइसक्यो साथीहरू। यस्तो पानी परिरहेछ नि साथीहरू, अब चाहिँ हामी मुकबाङ गर्न जाँदैछौँ है आमा छोरा। नमस्ते, आज चाहिँ पानी परेको छ साथीहरू, आमा छोरा मुकबाङ लिएर आइसकेका छौँ है। भन त। अब हामी मुकबाङ गर्ने। अब एउटा मोमो खाउँछौँ। अब हामी खान्छौँ ल, आमा छोराको स्याटरडे स्पेसल पानीले गर्दा च्यालेन्ज गरौँ होइन। पानी परिरहेको छ होइन? कस्तो छ? नाना पनि सेम सेम। साथीहरू, हामी त नाना पनि सेम सेम लाउँछौँ, आमा छोरा मुकबाङ पनि सेम सेम गर्छौँ होइन? कस्तो छ मोमो? ठिकै भन्दा अरे वाउ छ कि? यो चाहिँ टिमुर होइन, अनि टमाटर, टिमुर, अकबरे, अनि के भन्छ अरे, यसमा चाहिँ के छ भने तिलको थोक छ है त, सेतो तिल। आज चाहिँ साथीहरू पानी फेरि यस्तो परेको छ नि, तातो तातो मोमो खान त्यस्तै गरेको छ। तात्दैछ भने यति पिरो पिरो अचार, तातो तातो मोमो होइन सानो, होइन?
मम्मी।
टक्क नगरिकन खाऊ है। साथीहरू, मोमो पनि आज चाहिँ ठुल्ठुलो छ, तपाईँहरूलाई देखाउँछु ल किमा चाहिँ कस्तो छ भनेर। ओभर धेरै खाएको किमा देख्न सक्नुहुन्छ। वाउ, किमा चाहिँ ओभर। यता आउन साथीहरूले, भाइलाई हेर्नुहुन्छ। कति मिठो छ? कति छ होइन? घरमा बनाएको चाहिँ साथीहरू आफ्नै तरिकाले मसलाहरू आफ्नै तरिकाले अचारहरू बनाएर खानु मनपर्छ क्या, त्यही मजा लाग्छ म त। मजा आउँछ। उता किनेको त किमा यति हुन्छ होइन? घरमा बनाएको त धेरै धेरै हुन्छ। छोराछोरीसँग मुकबाङ गर्नुको फाइदै यही छ क्या, सिँगै सिँगै उठाएर टोकेको दिन्छन्।
स्याटरडे स्पेसल यस्तै छ है साथीहरू। हाम्रो त बिहान पानीपुरी बनाएर खायौँ पसलबाट आएर, अनि आज बेलुकाको भुटीमा हुन्छ त खायौँ बिहान। अनि 10 बजे तिमीले खायौ त, अनि 10 बजेतिर पानीपुरी खायौँ।
आएको नै छैन।
उनीलाई दिएन, मैले किन दिनँ भने उनीलाई ज्वरो आएको छ नि त, बाबुले खाइन भने। अनि मैले खाएँ, अनि मोमोको प्रोसेसहरू गरेँ। अनि अहिले 12-1 बजीतिर चाहिँ मोमो डम्साउँदैछौँ, पानी पनि त्यस्तै परिरहेको।
मम्मी के
साथीहरू हामीले चाहिँ एक लट पनि खाइसक्यौँ, गाडाङ गुडुङ गर्छु लास्टै डर लाग्छ है बाबा गाडाङ गुडुङ गर्दा है काली।
उसले त डर लागेको छैन, बाबा आउनुहुन्छ अनि बाबाले मलाई डराउँदैन।
हो डराउँदैन। अनि फेरि हाम्रो चाहिँ तिमीहरू आमा छोराको चाहिँ ड्रेस चाहिँ सेम सेम किन भन्नु होला, हामीलाई चाहिँ मनपर्छ होइन।
आयो।
मैले चाहिँ केही किन्दाखेरि उसलाई नि म सेम ड्रेस ल्याइदिइहाल्छु। अनि हाम्रो चाहिँ एउटै एउटै ड्रेस हुन्छ। अनि मेरो नानी चाहिँ स्कुल किन गएको थिएन भने 2-3 दिनदेखि साथीहरू उसलाई ज्वरो आएर सन्चो थिएन, त्यही भएर अहिले चाहिँ ठिक भइसक्यो होइन। अलिक केही हदसम्म ठिक भएको छ। अहिले चाहिँ अर्को लटको मोमो मैले यहाँ लिएर आएको छु क्या, चेक गर्नुलाई तातै छ, बाफ देख्न सक्नुहुन्छ। अनि पाएको कि पाकेन भनेर। पहिलाको लटको चाहिँ ठुल्ठुलो थियो होइन, अहिलेको लटको चाहिँ सानो छ, छिटै पाएको होला भन्ने आशाका साथ म ट्राई गर्छु ल।
मम्मी मम्मी
अब एक्लै हुँदा पो भिडियोमा गाजा गुजी पाउँदैन, अब केटाकेटी हुँदा त त्यस्तै हो साथीहरू, स्किप गर्नु होला।
मम्मी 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 मामा मामा
मोमो ल्याऊ, यो चेक गर ल, यो पछिको मोमो हो यो, अर्को लटको मोमो तातो छ नि।
आथा हामी पोल्यो मम्मी, हामी पोल्यो मम्मी, हामी पोल्यो।
पाएको साथीहरू हो, पाएको छ साथीहरू। अब चाहिँ हामी अर्को लटको मोमो लिएर खान्छौँ है त। यस्तो छ आमा छोराको ह्याप्पी स्याटरडे। सेकेन्ड लटको मोमो पनि आइसक्यो साथीहरू। हाम्रो चाहिँ मोमो पकाउने भाँडो पनि एकदमै स्पेसल छ, म यहाँ राख्छु ल।
मम्मी
वाउ, तातो तातो तातो। यो चाहिँ अघिको तुलनामा चाहिँ यो चाहिँ अहिले एकदमै सानो हो। अघि मैले ठुल्ठुलो बनाएको थिएँ, आत्तिएर होला सायद, किमै सकेला जस्तो लागेन क्या छिटो छिटो सक्यो। अब चाहिँ अचार पनि यति छ। अब चाहिँ हामीले मोमो पनि थपिसक्यौँ होइन बाबु, खाऊ। वाउ, खाऊ अब। यो सेलाएको छ त, यो सेलाएको खाऊ, तातो छ है, एकदमै जुसी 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 छ है मोमो त। एकछिन सेलाउन दिनुपर्छ गाइस, आज पानी परेको छ, तातो तातो मोमो सेलायो, दामी छ। अब है त हामी खानु जाँदैछौँ आमा छोरा। मेरो त अचार पनि त्यति छ, एक बटुको थियो, यस्तो भएछ त्यो किमाहरू झरेर क्या। अनि म चाहिँ जे पनि कहिले काहीँ बनाउँछु तर मिठो बनाउँछु क्या। तातो छ, मुख पोल्दै खाने हो। वाउ, ऊ चाहिँ अरूहरूमा के हो खान त खान त, तर अघि उसले गर्छ क्या खाएको छ, र पनि खायो दुई तिनवटा त। बाबु छिटो आऊ है, सेलिसक्यो, तातो छ नि।
मम्मी मेरो खुट्टामा ठुलो रातो।
एउटा चाहिँ के हादसा भयो भने अघि बजार गएको थियौँ, तपाईँहरूलाई भिडियो दिएँ। अनि बजार गएको त अनि तपाईँहरूले देखिसक्नु, हामी बजार गएको थियौँ। अनि घर आउँदै गर्दा चाहिँ आमाहरूको घरको बाटो आएको थियौँ। अनि त्यहाँ खेतमा सिमलीको रुख छ क्या एउटा, अनि त्यो सिमलीको रुखमा रोटे कमिला पाउँदो रहेछ। त्यो हाम्रो सात चोटे पनि भन्छ, कतै रोटे पनि भन्छ, कतै राक्षस कमिला पनि भन्छ। त्यो कमिलाले नानीको खुट्टामा टोक्दैछ क्या। मोमोको सामान लिन गएको मान्छे त किमा लिन गएको मान्छे त ल पुरै टोक्दैन।
मेरो सिम लिनु, मेरो सिम लिनु त मम्मी, मेरो सिम लिनु त मम्मी, मेरो सिम लिनु न।
अनि अहिले के भन्छ त, त्यो सम्झेर दुख्यो होला नि, सुन्नेको होला नि, मेरो खुट्टा मोटाउनु आँट्यो त भन्दै। कहाँ जाऊ, मैले देखेकै छैन। अनि के भन्छ के भन्छ केटाकेटीहरूले होइन, त्यही हो।
के मम्मी त्यही छ
अनि म चाहिँ तातो तातै उडाइदिन्छु।
मम्मी त्यही छ मम्मी त्यही छ।
अझै ऊ भित्र पनि छ, उसले भित्रको खान्छ होला सायद। ऊ सिम खोज्दैछ ऊ।
होइन,
होइन,
त्यही पनि छैन है।
डिस्टर्ब गरिदिनको लागि जन्मेका हुन्छन् छोराछोरीहरू, केही छैन गाइस।
यसलाई चाहिँ बनाउनु पर्छ, राख्नु पर्छ।
अस्ति घरमा बनाएको मोमो करेन्टसँग ट्राई गरेको थिएँ, अनि मिठो भएको थियो, तर पिरो धेरै थियो।
A few moments later.
अब फिनिस भयो है मोमो।
एक बेला, एक मेला, एक तेला, एक तेला।
साथीहरू, मैले चाहिँ भिडियो स्किप गरेको कि अब म खाइसक्दिनँ होला भनेर। यहाँ देख्न सक्नुहुन्छ।
एक मेला, एक तेला, एक तेला।
एक तेरा, यसरी बाट, यसरी बाटफाटा गरौँ न। एक तेरा, एक मेरा, दो तेरा।
यो त मेरो।
अब चाहिँ म अघाएँ नि त, दुई बाट मोमो एकैले ढसुरेको हसुरेको, अनि म अघाएँ नि त। अनि यहाँनिर भागबन्डा गरिरहेछ क्या सानोले। छोरा हाँस्ने। ह्याप्पी स्याटरडे एभ्री वान भने। एभ्री वान। त्यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, हेरेर जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। फेरि यस्तै यस्तै भिडियो, आमा छोराको यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हजुरहरूले कमेन्ट गर्नु नबिर्सिनु होला। त्यही हो, यतिन्जेलसम्म भिडियो हेरेर सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye, thanks for watching video everyone. Wow, खाऊ। Bye bye, lots of my YouTube family.